लाखौँ सम्झाउँ मैं तो।
आया।
भयो।
फकाउने अरे कुट्ने। के हेरेछस् पर बसेर? हेलो गाइज, नमस्ते सबैजनालाई। Welcome, welcome back again Reshma Rai YouTube channel. आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइनका साथ उपस्थित भइसकेको छु साथीहरू। साथीहरू, देख्नुभयो होला नि यो के हो। म यसरी हिँड्दै आउँदै थिएँ, ड्वाङ्ग ठोकिहालेँ क्या टाउकोमा। त्यही भएर मैले तपाईँहरूलाई नि देखाउने विचार गरेँ। अब खाने बेला म आफै एक्लै खाए पनि देखाउने बेला चाहिँ देखाइदिएँ। ल साथीहरू, खाने बेला भइसक्यो त। खाने बेला मात्रै होइन, खाएर पनि कहाँ पुगिसक्यो। अनि साथीहरू, कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनुहोला अनि आफ्नो प्रतिक्रियाहरू चाहिँ जनाउन नबिर्सिनुहोला। लास्टमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब र छेउमा भएको बेल आइकनलाई त क्लिक गर्नै पर्यो है। के के हुन्छ त म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। गाइज, म मेरो कुखुराहरूलाई चाहिँ एउटा गीत सुनाउन चाहन्छु हर्क साम्पाङको। ओइ अल्छीको राजा रमिते, ओइ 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 अल्छीको राजा रमिते, के हेरेछस् पर बसेर? आइज बरु ढुङ्गा बोकौँ, श्रम गरौँ श्रम, काम गरौँ काम। कस्तो छ त गाइज मेरो गीत? हाम्रो यो अल्छे कुखुराहरूलाई चाहिँ ठ्याक्कै सुहाउने छैन त। ओइ अल्छीको राजा रमिते, ओइ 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 अल्छीको राजा रमिते। मलाई ठ्याक्कै त्यो गीत याद आइहाल्यो क्या हर्क साम्पाङको, किनभने हाम्रो यो कुखुराहरू नि अल्छी छन् नि त, अल्छी अल्छी धेर अल्छी गरेर सुतेको सुतेकै त्यहीँ प्याक्ल्याक भइहाल्दो रहेछ। गाइज, अब मैले यहाँ तपाईँहरूलाई एउटा चिज देखाउन गइरहेको छु, कृपया ध्यान दिएर हेरिदिनु होला के चिज हो भन्ने। देखिहाल्नुभयो है, यसलाई चाहिँ भन्ने गर्दो रहेछ ड्रागन फ्रुट। यो चाहिँ अब लगभग लगभग खाने बेला भइसकेछ है त। मैले विशेष गरी त्यही देखाउन चाहेको हो। अब त्यो बिस्तारै बिस्तारै खानुपर्ने हुन्छ। अनि यहाँनिर नि फुल्दैछ। यहाँ मेरो भाइ छ, खै मेरो भाइको चाहिँ खुट्टामा घाउ यस्तो हुँदैछ, सुधार हुँदैछ। नतर्साई। यहाँ चाहिँ हट ब्यागले तताएको धेरै तातो भएछ। यी फोका फुटे थेत्तेरीको फोका उठेको छ क्या, यी झिलझिल भइरहेको।
पानीको फोका जस्तै टुट्यो हाम्रो माया।
यता हुनुहुन्छ मिस्टर प्रशान्त राई, मेरो श्रीमान।
नमस्कार।
गाइज, यहाँनिर मेरो बुढोले चाहिँ एउटा गीत गाउनु गइराख्नु भएको छ। मेरो लागि हो कि कसको लागि भन्नु?
बिल्कुल बुढीको लागि हो, तर
अनि यो भिडियो हेर्ने भ्युअर्सहरूको लागि पनि हुनेछ यो गीत चाहिँ है त।
तर आउँदैन है मलाई गीत गाउन चाहिँ खास।
कुन गीत गाउन गइराख्नु भएको छ भन्नु त?
ट्राई गर्छु होइन, फेरि राम्रो नलागे भए नराम्रै भनिदिनु होला है। अझै ट्राई गर्छु ल।
ल स्टार्ट गर्नु त।
अलिक आएन कि कन्फिडेन्स। ल है त। ऐसे न जाओ पिया, ऐसे न जाओ पिया, जुड़ी है सारी राही तुझसे मेरी। ऐसे न जाओ पिया, ऐसे न जाओ पिया, जुड़ी है सारी राही तुझसे मेरी। लाखों समझाऊं मैं तो दिल समझ नहीं पाता, मांगे तेरी खैरिया। सोना था तेरे बिन झूठा, रंग दो दिलों में छूटा कैसे भुलाऊं बेरिया, राजन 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 तू भी क्या याद रखेगा, जाहिर न तेनू छोड़ दिया। राजन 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 तू भी क्या याद रखेगा, जाहिर न तेनू छोड़ दिया।
खै त अनि thank you स्याङ्क you छैन?
नमस्कार। गीत चाहिँ राम्रो गाउन आउँदैन है तर मलाई।
ल गाइज, कस्तो लाग्यो मेरो बुढोको स्वरमा आएको गाइएको गीत चाहिँ? मलाई चाहिँ अब अभियसली राम्रो हुने लाग्ने भइहाल्यो, आफ्नै बुढोको भोइस त होइन।
पक्का हो।
खै यता आउनु त, एकदम राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला है त, होइन त?
हो नि, कमेन्ट गर्नु होला, सब्सक्राइब पनि गर्नु होला होइन सबै।
अब मलाई त के अरे बुढोको भोइस त राम्रो लाग्छ कि, तर अब आफ्नै बुढो भएर पनि हुनसक्छ। अनि अब सबैको आफ्नो सुन्ने तरिका हुन्छ नि त, अब मान्छेहरूको हुन्छ नि त, योनिर चाहिँ यहाँनिर चाहिँ भएन है भन्ने पनि हुन्छ नि त, कहाँनिर चाहिँ भएन त्यो चाहिँ कृपया भनिदिनु होला तपाईँहरूले है गाइज।
ओहो, के
अब मेरो लागि पनि अब अर्को एउटा गीत गाउनु न त, नेपाली गीत गाउनु।
नेपाली गीत कस्तो खालको गाउनु त आउँदैन, आउँदैन, आउँदैन।
नहल्लिनु न। हँ? एउटा गीत गाउनु न एकान्छीवाला।
एकान्छी
गिटार बिना नै। ल होइन, ल होइन, ल ल एउटा म तपाईँले एउटा म कुरा भन्छु ल, तपाईँले एउटा च्यालेन्ज दिन्छु।
अर्को पालि गाउँछु, अर्को पालि गाउँछु म।
सपोजको लागि च्यालेन्ज के, म रिसाइराखेको छु है, अब मलाई फकाउनुलाई तपाईँले कुन गीत गाउनुहुन्छ ल? म रिसाएँ है, सपोज है, म रिसाएँ है, म रिसाइसकेँ ल,
त्यस्तो भयो भने चाहिँ अब
म रिसाइसकेँ, अब म बोल्दिनँ है।
जाने भए जाऊ माया, घुमेर आऊ माया, त्यति नै। घुमेर आएपछि फ्रेस हुन्छ नि त।
म रिसाइरहेको छु अझै पनि।
अब नजाऊ है मलाई छोडी, बिरानो त्यो गाउँमा। सकिगयो त, भएन। यत्रो गाउँदा त हुनु पर्यो नि त हौ। त्यति त हो नि, मैले गाउने नि त्यति हो मेरो त।
फकाउने भनेको फकाउने टाइपको पो गीत गाउने त, त्यो क्या जिस्केको।
अब मैले यो गीत गाइराख्दाखेरि त रुनुपर्छ पो त, रुनुपर्छ। ओहो, गाह्रो पो हुने रहेछ।
ल म रुएँ, ल ल म रोइरहेको छु के, रोइरहेको छु। एउटा गीत गाउनु अब फकाउनुलाई।
फकाउनुलाई
म रोइरहेको छु नि।
सानी नरिसाउन मलाई फकाउन आउँदैन, सानी नरिसाउन मलाई फकाउन आउँदैन।
आया फकाउने अरे कुट्ने,
भयो, यति गाडी त फकिसक्नु पऱ्यो नि त। यति हो, मलाई आउँदैन, आउँदैन यति हो नि।
यो चाहिँ नाटकै हो है,
नाटकै हो, नाटकै हो।
नाटकै हो, नाटक गरेर देखाइहालियो होइन त। अब भिडियोहरू चाहिँ मैले खासै लामो अब त्यस्तो बनाउन अलिक सकिरहेको छुइनँ क्या, मेरो आफ्नै थोरै कार्य व्यस्तता भनौँ न, काम त केही छैन र पनि अलिकति बिजी छु भनौँ न। अब अहिलेको टाइममा चाहिँ म अलिकति बिजी नै छु, त्यही भएर म यसो हल्का टाइम मिलाएर सर्ट सर्ट सानो सानो भिडियोहरू चाहिँ मैले पोस्ट गर्ने गरेको छु। सकेसम्म चाहिँ अब आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु।
अनि मेरो भिडियोहरू कस्तो लाग्यो, कृपया सल्लाह सुझाव दिन चाहिँ नछुटाउनु होला। अनि like, comment, share and subscribe गर्नु त झन् छुटाउनै भएन। खै बुढो, अब इन्ड गर्नु पर्यो के?
ल, तपाईँहरूलाई कस्तो लाग्यो होइन? अब हाँसी मजाक चल्दै गर्छ जिन्दगीमा। अनि मन परेको खण्डमा चाहिँ मेरो श्रीमतीको युट्युब च्यानललाई चाहिँ अलिक धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, मन पराइदिनु होला, सेयर पनि गरिदिनु होला मन परेको छ भने, होइन? त्यही भन्न चाहन्छु। हस् त, अर्को भिडियोमा भेटौँला।
ल है त, bye bye, see you on next video.